पाइल्स, फिसर, फिस्टुला तिनटै अलग अलग रोग हो र मान्छेले चाहिँ एउटै सम्झेर चाहिँ मेडिसिन खाने गर्नुहुन्छ र त्यो तिनटै अलग अलग रोग हो, तिनटैको उपचार पनि अलग अलग हुन्छ। र एज ए लेम्यान बुझ्नु पऱ्यो भने पाइल्स भनेको एउटा दुईवटा हुन्छ, एउटा रगत आउने र रगत नआउने। प्रायः चाहिँ रगत नआउने नै हुन्छ, तर कुनै कुनैमा चाहिँ रगत आउने हुन्छ। पाइल्समा चाहिँ सुरु केसमा खासै देखिँदैन रगत नआउनेमा, तर सेकेन्ड डिग्री भइसकेपछि इन्टरनल पाइल्स, एउटा एक्सटर्नल पाइल्स हुन्छ, एउटा इन्टरनल पाइल्स हुन्छ। बाहिरी पाइल्स भयो भने थाहा भइहाल्यो मासु छ भन्ने थाहा भइहाल्यो, र भित्री पाइल भयो भने सेकेन्ड डिग्री भइसकेपछि दिशा गर्दाखेरि चाहिँ बाहिर मासु आउने र भित्र आफै जाने, दिशा गरिसकेपछि भित्र आफै गइहाल्छ, त्यो चाहिँ सेकेन्ड डिग्री हो। थर्ड डिग्रीमा चाहिँ जेनरली चाहिँ मासु भित्रबाट बाहिर आउने, तर त्यसलाई चाहिँ हातले धकेलेपछि बल्ल भित्र जाने, र फोर्थ डिग्रीमा चाहिँ त्यो बाहिरै बसिराख्ने। त्यो चाहिँ पाइल्सको लक्षणहरू छ।